प्र्याक्टिकल सेसनमा हामीले आज एउटा कुण्डली यहाँहरू सामु प्रस्तुत गरेका छौँ, जुन यस प्रकार रहेको छ है। अब यो कुण्डली यहाँहरूले विश्लेषण गर्नुहोस्। पहिलो चाहिँ नि सहभागीले यसलाई चाहिँ टेक्निकल्ली व्याख्यात्मक ढङ्गबाट गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो, तेस्रो, चौथो जो जस्तै गर्नुहुन्छ उहाँहरूले चाहिँ पहिला भनेको कुराहरू कसैले नदोहोऱ्याउनु, नयाँ नयाँ कुराहरू यहाँले केही फरक मतहरू अथवा चाहिँ केही नयाँ तर्कहरू जे चाहिँ हुन्छ त्यो चाहिँ राख्नुहोला। र सर्वप्रथम प्रसन्न घिमिरेजी सुरु गर्नुहोस्।
यो कुण्डली चाहिँ वृष लग्नको कुण्ड रहेको छ। यो कुण्डलीमा चाहिँ मैले धेरै कुराहरू चाहिँ मैले यहाँ वर्गोत्तम देखिरहेको छु। जस्तै यसको लग्न वर्गोत्तम छ, केतु वर्गोत्तम रहेको छ, राहु पनि वर्गोत्तम रहेको छ, चन्द्रमा पनि वर्गोत्तम रहेको छ। अब यो व्यक्तिको चाहिँ लग्नेश स्वयं लग्नमा आएर बसेको छ, एउटा बलवान भावमा नै लग्नेश आएर बसेको छ। अब लग्नेशको साथसाथमा चाहिँ केतु पनि बसेको छ र त्यसलाई चाहिँ राहुको पनि दृष्टि रहेको छ। यसले गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ अलिकति चाहिँ स्वयंदेखि नै अलिकति डिट्याच हुन खोज्ने किसिमको चाहिँ अलिकति प्रवृत्ति रहन सक्छ। यो व्यक्ति अलिकति स्वयंसँगै केही कुरा चित्त नबुझ्ने ओर्ने किसिमको हुनसक्छ। तर यो व्यक्तिको लग्नेश चाहिँ अलिकति बलवान भएको कारणले यी सबै कुराहरूलाई उसले ट्याकल भनेको चाहिँ एकदमै राम्रो तरिकाले गर्न सक्छ। त्यस पछाडि धनभावमा गएर यो व्यक्तिको बुध स्वगृह भएर बसेका छन्, आफ्नै घरमा बसेका छन् र बुध भनेको पञ्चमेश पनि रहेका छन्। अब पञ्चमेश धनभावमा गएर बसेका छन्। अब यहाँ कस्तो एउटा कुरा देख्यो भने चाहिँ अब अष्टमेश गुरु पञ्चम भावमा आएर बसे, लाभ भावको स्वामी पनि आएर पञ्चम भावमै आएर बसे गुरु, अनि पञ्चमेश चाहिँ गएर धनभावमा गएर बसे गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ यदि ज्योतिषको यदि कुनै ज्ञान लिने ओर्ने हो भने अष्टमको कुरा पञ्चममा पनि आयो, पञ्चम भाव ज्ञान पनि भयो, बाह्रौँ भावबाट लाभ पनि आयो, त्यस पछाडि भनेको यो यता धनभावमा पनि गयो। यसले गर्दाखेरि चाहिँ यो व्यक्तिले प्रशस्त मात्रामा धन चाहिँ ज्योतिष पेसाबाट चाहिँ यो व्यक्तिले कमाउन सक्ने र सञ्चित गर्न सक्ने चाहिँ मैले चाहिँ एकदमै प्रबल सम्भावना मैले देखेको छु। अब यो व्यक्तिको तृतीय सूर्य रहेको छ गर्दाखेरि चाहिँ यसका जुन दाजुभाइहरू रहन्छन्, यसका जुन भाइ बहिनीहरू रहन्छन्, यसका भाइ बहिनीहरू चाहिँ अलिकति प्रसिद्ध किसिमका हैन, उनीहरू कुनै सरकारी सेवामा भएका पनि हुन सक्छन्। तर अब तृतीय चाहिँ गएर छैटौँ भावमा गएर बसेका कारण चाहिँ अलिकति यो व्यक्तिको जुन भाइ बहिनीहरू हुन्छन् अलिकति शत्रु जस्तै व्यवहार गर्ने, त्यति धेरै राम्रो सम्बन्ध भए जस्तो चाहिँ अलिकति देखिँदैन। अब यो व्यक्तिको यता आय भाव पनि अलिकति कर्तरीमा परेको पनि देखिन्छ, यतापट्टिबाट सूर्य र केतुले। त्यसले गर्दाखेरि अलिकति जस्तै उसले जुन हिसाबले उसले लाभ पाउनुपर्ने हो र उसले जुन धन चाहिँ सञ्चित गर्नुपर्ने हो त्यो लेभलको धन चाहिँ अलिकति सञ्चित गर्न नसक्ने पो हो कि जस्तो चाहिँ अवस्था देखिन्छ। यो कर्तरी खोले चाहिँ यो व्यक्तिलाई निकै लाभ पनि प्राप्त हुनेछ। अब यो व्यक्तिको चौथो भावमा गएर मङ्गल गएर बसेको छ, मङ्गल त्यहाँनिर उच्चकै रहेको छ। अब यो व्यक्तिको घरमा चाहिँ निकै नै तनाव हुने किसिमको चाहिँ स्थिति देखिन्छ। घरमा अलिकति अब झैझगडा भइरहने, अब त्यसमा शनिको पनि दृष्टि रहेको छ। त्यो व्यक्तिले गर्दाखेरि चाहिँ यो व्यक्तिलाई चाहिँ अलिकति जस्तै घरायसी कुराहरूको चाहिँ अलिकति टेन्सन हुने ओर्ने चाहिँ यो व्यक्तिले देखिन्छ। अब यता नवांश कुण्डलीमा पनि हेर्दाखेरि पनि यो व्यक्तिको सप्तम भावमा गएर राहु र मङ्गल गएर बसेका छन् त्यहाँनिर गर्दाखेरि यो व्यक्तिको वैवाहिक जीवन त यसै पनि डिस्टर्ब देखियो, त्यहाँनिर झगडा हुने ओर्ने किसिमको स्थितिहरू त प्रष्ट रूपमै देखिन्छ। अब यसो यतापट्टि हामीले लग्न कुण्डलीमा हेर्दाखेरि पनि अब सप्तम भावमा राहु हुँदाखेरि यसै म्यारिड लाइफ डिस्टर्ब छ। अब चौथो भावमा अब घरमै अब जो श्रीमती ल्याएर जुन भित्र्याउने हो, अब त्यहीँनिर मङ्गल भइसकेपछि अलिक जे होस् अब झगडाहरू भइरहने ओर्ने घरमा चाहिँ अलिकति कलहको चाहिँ वातावरण चाहिँ हुने चाहिँ सम्भावना देखिएको छ। अब पञ्चम भावमा गुरु रहेका छन् गर्दाखेरि यो व्यक्तिको अब ज्ञान बुद्धि विवेक भनेको निकै नै राम्रो रहनेछ। अब यो व्यक्तिको जस यो केन्द्र र त्रिकोण भावमै दुईटा गुरु रहेका कारणले गर्दाखेरि यो व्यक्तिको ज्ञान बुद्धि विवेकले चाहिँ यो व्यक्तिले उत्तरोत्तर प्रगति गर्न सक्ने चाहिँ एकदमै सम्भावना देखिएको छ। अब चन्द्रमा यहाँ छैटौँ भावमा गएर बसेको छन्। यो व्यक्तिलाई चाहिँ अब कुनै सायद कुनै पानीको कुराहरूदेखि केही कुरा डर लाग्ने सक्ने अथवा जस्तै आमा चाहिँ अलिकति शत्रु जस्तो व्यवहार गर्ने किसिमको चाहिँ यो व्यक्तिको अवस्था हुनसक्छ। म्यारिड लाइफ चाहिँ अलि नमजाले नै डिस्टर्ब जस्तो पनि देखिन्छ। म्यारिड लाइफमा यसै राहु गएर बसेका छन् र सप्तमेश भनेको आएर यता घर भावमा आएर बसेका छन्, सुखे भावमा आएर बसेका छन्। गर्दाखेरि चाहिँ अलिकति चाहिँ श्रीमतीले चाहिँ अलिक बढी डोमिनेट गर्ने ओर्ने किसिमको चाहिँ प्रवृत्ति देखिन्छ। अब अष्टमेश पञ्चम भावमा आएका कारणले गर्दाखेरि स्वत अब उसलाई ज्योतिषबाट अथवा कुनै रिसर्चहरूबाट लाभ हुने देखिएकै छ। अब यता भाग्य भावको स्वामी आएर कर्म भावमा आएर स्वगृही भएर बसेका छन् र हो त्यो हुँदै गर्दाखेरि चाहिँ यो व्यक्तिलाई चाहिँ जस्तै कुनै पनि किसिमले यो व्यक्तिले आफ्नो जुन कर्ममा कर्मनिष्ठ भएर अलिकति अनुशासन युक्त भएर चाहिँ यो व्यक्तिले कर्म गर्ने हो भने चाहिँ त्यसबाट चाहिँ उसले निकै राम्रो तरिकाले चाहिँ उसले त्यो हो त्यसमा चाहिँ लाभ पाउने चाहिँ उसको अवस्था चाहिँ देखिन्छ। अब यता आय भावको स्वामी पञ्चम भावमा आयो, यसै उसलाई राम्रो भइगयो। त्यस पछाडि भनेको उसको व्यय भावको स्वामी पनि यता सुख भावमा आएर बसेको छ। गर्दाखेरि चाहिँ घरमा उसलाई बाहिरबाट चाहिँ धन आउने चाहिँ स्थिति चाहिँ देखिन्छ। अब हुनसक्छ जस्तै घरका कोही पारिवारिक व्यक्ति चाहिँ अलिकति बाहिर गयो अथवा व्यक्ति स्वयं चाहिँ बाहिरतिर गएर केही धनहरू चाहिँ ल्याउन सक्ने देखिन्छ। तर घरमा भनेको चाहिँ अलिकति कलहको कारणले गर्दाखेरि चाहिँ हुनसक्छ अलिकति घरबाटै अलिकति विक्षिप्त चाहिँ बन्न सक्ने किसिमको चाहिँ व्यक्ति चाहिँ देखिन्छ। अब यता नवांशमा हेर्दाखेरि पनि यो व्यक्तिको लग्नमै गुरु केतु आएर बसेका छन्। अब हुन त अब केतु भनेको आफै एउटा गुरुभक्त ग्रह हो, तर अब यो व्यक्तिले चाहिँ अलिकति जस्तै यो ज्योतिष साइडतिर र अलिकति आध्यात्मिक साइडतिर आउने हो भने चाहिँ यो व्यक्तिलाई यो गुरु केतुको योगले पनि निकै राम्रो प्रभाव दिन्छ। तर यदि त्यो छैन भने चाहिँ फेरि अब यो व्यक्तिलाई चाहिँ अलिकति यसमा चाहिँ समस्या हुने देखिन्छ। अब यहाँ पनि हेर्दाखेरि सप्तम भावमा भनेको समस्या देखिन्छ। सप्तम भावमा राहु बसिसकेपछि स्वतः त्यहाँबाट वैवाहिक जीवनमा एउटा डिस्टर्बेन्स पनि देखियो। अब यसमा अर्को भनेको अब यता शत्रु भावमा पनि गएर अब शनि र चन्द्रमाले एउटा विषयोग पनि बनाएका छन्। गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ मावलासँगको सम्बन्ध पनि अलिकति चाहिँ धर्म धर्म किसिमके अथवा जस्तै कुनै कुराले एकदम खिटपिट भए जस्तो पनि स्थिति चाहिँ यहाँनिर देखिन्छ। तर अब पञ्चम भावमा चाहिँ सूर्य र शुक्र यिनीहरू आएका छन्। गर्दाखेरि यो व्यक्तिको ज्ञान बुद्धि विवेक चाहिँ निकै राम्रो रहन्छ। यो व्यक्तिले धन आय आर्जन पनि निकै राम्रो गर्छ। तर यो व्यक्तिको चाहिँ पारिवारिक जीवनमा विशेष गरी घर र श्रीमतीको कारणले चाहिँ अलि बढी नै जस यो व्यक्ति डिस्टर्ब हुने किसिमको मैले चाहिँ ओभरअल कुरा चाहिँ गर्दै मैले चाहिँ यस्तो देखेँ।
ठिक छ, यहाँलाई धन्यवाद। यहाँले राम्रो चाहिँ प्रयास गर्नुहुन्छ होइन, राम्रो चाहिँ प्रयास गर्नुभयो, तर चाहिँ घरिघरि केही चाहिँ टेक्निकल्ली चाहिँ त्यो कुराहरू चाहिँ भन्दाखेरि अलिकति मिस्टेक हुन्छ कि। जस्तो लाभ भाव कर्तरी भनिहाल्नुभयो, धनभाव कर्तरी हो होइन। अनि तपाईँले भनाइ चाहिँ ठिकै थियो, केतु र सूर्यले भन्नुभयो होइन, मैले पहिला लाभ भाव सुनेर यसो लाभ भाव हेरेको छैन होइन। अनि त्यही केतु र सूर्यले भनेपछि होइन त्यो धनभाव। त्यसपछि तृतीय सूर्य पनि भनिहाल्नुभयो पहिला, पछि चाहिँ तृतीय चन्द्रमा छैटौँमा भन्नुभयो, तृतीयमा सूर्य है। यो सबैजनाको लागि है, यो तपाईँहरूले सबैको पालो आउँछ पछि होइन। र मङ्गल उच्चको भन्नुभयो, मङ्गल उच्चको होइन, मङ्गल चाहिँ नि चौथो भावमा सूर्यको राशिमा छन् है। अब ठिक छ, तपाईँले चाहिँ राम्रो प्रयास गर्नुभएको छ। अब दोस्रोमा चाहिँ ऋतुजी हुनुहुन्छ। ऋतुजी तपाईँले चाहिँ भन्नुहोस्, अब यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ?
गुरु मैले चाहिँ यसमा के के देखेँ भने मान्छे चाहिँ अब वृष लग्नको छ अनि शुक्र नै आफ्नै उसमा भएको भएपछि चाहिँ मलाई चाहिँ मान्छे अलि राम्रो चञ्चल खालको हुन्छ कि जस्तो लाग्यो। केतुको उस त होला भयो नि, शुक्र नै आफै बलियो भएको भएर चाहिँ शुक्रको कारकत्व अलि धेरै आउँछ कि जस्तो लाग्यो। अनि अर्को भनेको चाहिँ धनभावको स्वामी आफ्नै घरमा भएपछि चाहिँ धन चाहिँ आउनु आफै सजिलै आफै आउने भयो जस्तो लाग्छ मलाई। अनि तेस्रो भावमा सूर्य पराक्रमी चाहिँ मान्छे पराक्रमी हुने भयो। जागिर जस्तो सूर्य तेस्रो भावको स्वामी चन्द्र जागिर भावमा गएको भएर जागिर पनि पराक्रमी हुने भयो। तर भाइ बहिनी चाहिँ मान्छे हुँदैन अथवा चाहिँ जस राम्रो हुँदैन अथवा सम्बन्ध राम्रो हुँदैन जस्तो लाग्छ मलाई भाइ बहिनी चाहिँ। अनि चौथो भाव भनेको मनको अब उसमा चाहिँ मङ्गल भएपछि फेरि सूर्यको राशिमा अनि सूर्य फेरि आफू मतलब सूर्य चाहिँ तेस्रो भावमा भएपछि आफ्नोबाट बाह्रौँमा जस्तो भयो। त्यो भएर चाहिँ घरबाट टाढा जान पर्ने अथवा मनको सुख नहुने जस्तो लाग्यो मलाई। अनि पाँचौँ भागमा गुरु शत्रुघ्न भएर होइन, त्यो भएपछि सन्तान चाहिँ मान्छेको राम्रै पढे लेखेको चाहिँ हुनुभयो। तर अनि कार्य नै यो मान्छेले ज्ञान क्षेत्रकै मा काम गर्यो भने चाहिँ ज्ञानहरू जस्तै टिचरहरूकै काम गर्यो भने चाहिँ काम पनि हुने र अनि धन पनि कमाउन सक्छ जस्तो लाग्छ। जसरी बोलीको के अरे बुधको कारकत्व नै आउने भएको भएर। अनि म्यारिज लाइफ चाहिँ मान्छेको डिस्टर्ब छ जस्तो लाग्छ। अङ्गारक यो पऱ्यो, मङ्गलको नि दृष्टि भयो, यता राहु भयो, अनि फेरि मङ्गलको चौथो दृष्टि अनि यता शनिको दशौँ दृष्टि भएको भएर चाहिँ म्यारेज लाइफ डिस्टर्ब हुन्छ जस्तो लाग्थ्यो, तर नवांशमा नि फेरि अङ्गारक योग नै परिरह। अनि अर्को भनेको चाहिँ यो मान्छेको भाग्य भावको स्वामी चाहिँ कर्म भावमा गएर बसेको भएर चाहिँ भाग्यबाटै कर्मबाटै भाग्य हुँदैन अथवा भाग्यले गर्दा नै कामहरू पाउने त्यस्तो हुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ फेरि शनि सोग्री बक्री भएको भएर चाहिँ जागिरमा उतार चढाव चाहिँ आउँछ जस्तो लाग्छ मलाई। अनि फेरि यसको चौथो भावको मालिक बाह्रौँ भावमा गएर पनि बसेको भएर घरबाट बाहिर जाने चाहिँ मान्छे हुने जस्तो लाग्छ गुरु। मैले यति नै भनेको गुरु।
ल, यहाँलाई धन्यवाद। अब हरि अधिकारी उहाँले के छुटाउनु भयो त्यो भनिदिनु।
ए अब त सबै भनिहाल्नु भयो गुरु। अब यो शुक्र र केतुको जुन कम्बिनेसन छ लग्नमा, यो चाहिँ अलिक देवी भक्त हुन्छ कि गुरु यो मान्छे अलिकति जस्तो लाग्छ। केतु र सूर्य भयो भने आध्यात्मिकतातिर पनि जाँदाखेरि देवी भक्त हुन्छ कि, त्यो भयो भने चाहिँ यसले अलिक राम्रो प्रगति गर्ला जस्तो लाग्छ। अब म्यारिड लाइफ सबैले भने जस्तो म्यारिड लाइफ पनि त्यस्तै छ। अब राहु छ उता, नवममा पनि अङ्गार योग छ, म्यारिड लाइफ पनि डिस्टर्बै देखेँ। अनि मन पनि अब यता विष दोष, मन पनि अलिकति नहुने, अलिकति पीडितै होला जस्तो लाग्यो गुरु। मैले पनि यस्तै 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 देखेँ यो कुण्डलीमा।
ल, अब भवानी दाहालजी, भवानीजीको म्युट छ, अनम्युट गरेर भन्नुहोस् त।
गुरु मेरो तर्फबाट विशेष केही छैन गुरु, सबै भइसकेको छ।
ल, अब कृष्णप्रसाद उप्रेती।
गुरुदेव, यो जातक वृष लग्नको जातक, अब लग्नेश लग्नमै बसेकाले यो अलिकति शक्तिशाली त त्यसै हुने भइहाल्यो।
ल
अनि केतुसँग बसिया छ, आध्यात्मिकतातिर अलिकति जोड दिनु पर्यो। अब यसमा छुटेको कुरो चाहिँ मैले जस्तो यो तुला राशिको चन्द्रमा चाहिँ अब अलिक छैटौँ भावमा गएर बसेपछि मन अलिकति यो मान्छेको विक्षिप्त हुन्छ, मनमा चोटै लाग्छ होइन। यस्तो मान्छेहरूलाई मनबाट अलिकति मानसिक स्ट्रेसमा जान सक्ने सम्भावना। अनि अर्को कुरो मैले चाहिँ अरू साथीहरूले छुटाएका कुरा मात्रै भन्दाखेरि जस्तो यसमा चाहिँ पितृदोष पनि परेको छ, पितृदोष निवारण गर्नुपर्छ। राहुको चाहिँ सूर्यलाई यहाँ ट्याक्कै नौ दृष्टि परेको छ। अनि त्यस पछाडि यो अर्को कुरो के छ भने सन्तान भाव, सन्तानेश भनौँ न, सन्तानेश चाहिँ गएर ट्याक्कै यहाँ तपाईँ कर्तरीमा परेकोले गर्दाखेरि सन्तान हुनलाई पनि अलिकति कठिन हुन्छ कि सन्तानलाई चाहिँ छेकेको छ। अब यो चाहिँ सूर्य र केतुले चाहिँ यो धनभावमा गएर बसेको कारणले धन पनि यस्तो मान्छेहरूको हातबाट गयो भने फेरि फिर्ता आउन गाह्रो हुन्छ र सन्तान पनि अलिक डिस्टर्ब हुन्छ। सन्तान को चाहिँ अब सन्तान यसै गएर चाहिँ यहाँ ट्र्यापमा परिसकेपछि भन्ने कुरो। अनि अरू कुरो त अब यसमा कालसर्पयोग, आंशिक कालसर्पयोग पनि रहेको छ। यही विषय हो। अब जुन अब परिवार विवाह वैवाहिक सम्बन्ध राम्रो नहुने, घरबाट टाढा जानुपर्ने भन्ने कुरो त बताइसकिहाल्नुभयो। अरू यति नै हो गुरुदेव, मैले पनि अब अरू त के थप्ने र। अब मङ्गल पनि तपाईँ मृत अवस्थामा छ, त्यति पावर त छैन मङ्गलको है।
ल ठिक छ।
अनि है त, हस् त।
ल, अब मोनीजी, तपाईँले विशेष के देख्नुहुन्छ फेरि कुनै स्पेसिफिक कुराहरू केही छ भने भन्नुहोस्।
हजुर गुरु, मैले देखेको हिसाबले चाहिँ गुरु यो केतु र शुक्र छ लग्नमा, वृष लग्न होइन। अब यो लग्नेश चाहिँ सोग्री भएर बसेको छ, त्यो हिसाबले यो कुण्डली राम्रो बलवान नै हुन आयो। अनि केतुको दृष्टिको हिसाबको कुरा गर्दाखेरि चाहिँ पञ्चममा गुरुसँग दृष्टि परेको छ भनेपछि यसको लभ रिलेसनहरू अनि पहिलो सन्तानहरू यिनीहरू चाहिँ नै छुट्टिने, मिसक्यारेजहरू हुने त्यस्तो सम्भावना चाहिँ धेरै देखिन्छ। अनि अर्को यो गुरु र केतुको चाहिँ नवम पञ्चमको सम्बन्ध भएकोले चाहिँ अनि नवांशमा पनि केतु र गुरु लग्नमा युति गरेर बसेको हिसाबले यो चाहिँ धर्मगुरु बन्न सक्ने त्यस्तो क्षमता भएको मान्छे हो कि गुरु यो।
अनि नवांशमा पनि शुक्र र सूर्य युति गरेर बसेको छ। अनि यसमा लग्नमा पनि केतु र शुक्र युति गरेर बसेको छ लग्नमा। भनेपछि यो अलिकति यो आध्यात्मको काम गर्दाखेरि दैवीय शक्ति प्राप्त गर्न सक्ने क्षमता पनि हुन्छ यो मान्छेसँग। अनि सप्तमको कुरा गर्दाखेरि चाहिँ यसको म्यारिड लाइफ राम्रो देखिँदैन। अनि पञ्चम लग्नमा चाहिँ पञ्चमको गुरु चाहिँ यो अष्टमको अनि लाभ भावको पनि स्वामी भयो गुरु यो होइन। अनि अष्टमको स्वामी चाहिँ पञ्चममा बस्नु भनेको चाहिँ यो मान्छेसँग गुण विद्याहरू हुने नै हुने भयो। अब यो मान्छेले चाहिँ अरूहरूलाई काउन्सिलिङ गर्न सक्ने धेरै चाहिँ चिजहरूको उपाय भएको मान्छे हुन्छ कि गुरु यो। अनि अर्को फेरि यो बुद्धको दृष्टि पनि सप्तम दृष्टि चाहिँ अष्टममा भएकोले यो बुद्धको दृष्टि परेको यो ज्योतिष बन्न सक्ने पनि क्षमता देख्छु। अर्को एउटा यो कर्तरी चाहिँ फुकाउनु पर्छ यसले होइन गुरु। अनि यो मान्छेले चाहिँ यस्तै यो आध्यात्मको काम गरेर नै अरूलाई चाहिँ सेवा दियो, भलाइको काम गर्यो भने चाहिँ यसलाई राम्रो हुने जस्तो लाग्छ मलाई।
ल, यहाँहरू सबैलाई धन्यवाद, राम्रो प्रयास गर्नुभयो है, यहाँहरूको प्रयास चाहिँ राम्रो छ। अब केही कुराहरू तपाईँले आज सिक्नुहुन्छ भने होइन, र तपाईँहरूले आफूले गरेको चाहिँ फलादेशमा के सुधार गर्नु पर्यो भन्ने कुरा पर्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुहुन्छ। अब यो खास गरेर के छ भने यो वृष लग्नको जातक लग्न शुक्र लग्नमै बसेको हुनाले व्यक्तित्व बलियो त हुन्छ, तर त्यहाँ केतु पनि छन्। केतुको काम के विच्छेद हो, केतुले विच्छेद गराइदिन्छ। अब यहाँ दोहोरै काम हुन्छ। के हुन्छ भने एउटा कुरा चाहिँ केतु कुनै पनि ग्रहसँग बसेका छन्, त्यो ग्रह चाहिँ स्वगृही छ भने केतुले त्यसलाई त्यसको पावर 5 गुणा बढाइदिन्छ है। शुक्रको पावर त 5 गुणा बढ्छ है, शुक्रको कारकत्वमा यसको चाहिँ के हुन्छ त 5 गुणा बढोत्तरी हुन्छ है। भने माया प्रेम आदि कुराहरूमा चाहिँ उसको इन्ट्रेस्ट 5 गुणा बढ्ने भयो है। तर अब त्यसमा चाहिँ के हुन्छ भने राहुको दृष्टिले चाहिँ खराब गर्छ फेरि। किन राहु छन्, राहु फेरि सप्तममा छन्, राहुको दृष्टि परेको छ। राहुले गर्दाखेरि के हुने भयो त यो मान्छेको चाहिँ भड्किन्छ अरे होइन। लग्नमा राहुको दृष्टि, सप्तममा राहु, अनि फेरि कस्तो छ भन्दाखेरि राहु र केतु निचको जस्तै अवस्था हुन्छ, पोजिटिभ छैनन्। र अर्को कुरा चाहिँ केतुको काम भनेको काट्ने हो, विच्छेद गराउने हो, माया प्रेम आदिबाट चाहिँ विच्छेद गराउने हो। 5 गुणा बढाइदिनुको मतलब के हुन्छ, लभ परिहाल्छ अनि छुट्छ, बुझ्नु नि? यो चाहिँ एउटा रहन्छ। त्यसको साथसाथै यो चाहिँ षष्ठेश गएर यहाँ बसिसकेपछि के हुन्छ, सौता योग छ, कुरो हुन्छ नि, सौता योग छ। अझ सौता योगलाई अझै चाहिँ यहाँ बढोत्तरी कसरी गरिरहेछ भन्दाखेरि यहाँ राहु होइन, यहाँ राहु निमित्तै म्यारिड लाइफ डिस्टर्ब हुने हो। अनि यहाँ त्यो राहुलाई चाहिँ मङ्गलको पनि दृष्टि परिरहेको छ, यो माङ्गलिक पनि हो र माङ्गलिक त यहाँ शनिको कारणले भङ्ग भएको छ है। शनि राहु दुइटैको कारणले माङ्गलिक भङ्ग भएको छ, माङ्गलिक पो भङ्ग भयो, तर पाप ग्रहको दृष्टि होइन, पाप ग्रहको युतिले डिस्टर्ब गर्छ। मङ्गल सप्तमेश हुन्, सप्तमेश मङ्गलले सप्तम भावलाई देख्नु राम्रो है, त्योहरूलाई बचाउने, तर राहुले चाहिँ त्यहाँ बसेर बिगार्ने है, राहु त्यहाँ बसेर बिगार्ने हो, मङ्गलले चाहिँ बचाउन खोज्ने, बुझ्नु नि। तर शनिको दृष्टि छ फेरि दशम दृष्टि, त्यो कार्मिक दृष्टि, उसको चाहिँ कार्मिक भनेको चाहिँ कहाँ छ त भन्दाखेरि उसको वैवाहिक जीवनमा छ, डिस्टर्ब हुन्छ। फेरि वक्री शनि छ है, आफ्नो राशिमा वक्री हुनु भनेको राम्रो हुँदैन, नकारात्मक चाहिँ नि हुन्छ ग्रह है। अब शनिको दृष्टिले शनि राम्रै हुँदा पनि शनिको दृष्टिले के गर्ने हो त ढिलो गर्ने हो, ढिलाइ गर्ने हो। तर वक्री छन्, नेगेटिभ छन्, अनि त्यहाँ राहु पनि छन् सप्तममा, म्यारिड लाइफ त पक्का बिग्रिन्छ। सौता योग अलरेडी परेको छ होइन। त्यसपछि नवंशमा हेऱ्यो भनेदेखि त झन् बिहा गरेपछि त मारामार फाइटिङ हुन्छ, त्यसै डिभोर्स कहाँ हुन्छ त, मारामार पर्छ यिनीहरू, बेसरी लडाइँ पर्छ है, एकदम मा उग्र चाहिँ खालको चाहिँ केटा पर्छ यो केटीको होइन, बेसरी लडाइँ हुन्छ।
हैन, सहनै नसक्ने खालको चाहिँ लफडा पर्छ। अब तपाईँको यहाँ कस्तो छ भनेदेखि अवस्था विवाह गरिसकेपछिको चाहिँ विश्लेषण हामीले नवंश कुण्डलीबाट गर्दाखेरि यहाँ अङ्गारक परेको कारणले गर्दाखेरि म्यारिड लाइफ त डिस्टर्ब हुने भयो, झै झगडा हुने भयो है। राहुले यहाँ र यहाँ पनि डिस्टर्ब गरे, यहाँ पनि डिस्टर्बै गरे, कुरो हुन्छ नि। अब त्यसपछि गुरु र केतु हेर्नुहोस् है, केतुले यता चाहिँ नि शुक्रलाई छोडे छैनन्, शुक्र भनेको सप्तमको कारक है। अनि नवमसँग चाहिँ नि गुरुलाई समातेका छन् केतुले, गुरु भनेको केटी मान्छेको श्रीमान हैन। जसरी पनि विवाह गर्नुभन्दा अगाडि बोयफ्रेन्डबाट चाहिँ विच्छेद, विवाह गरिसकेपछि श्रीमानसँग विच्छेद, कुरो हुँदैन। यसरी चाहिँ नि यहाँ ग्रहहरूले रोल गरिरहेका छन् क्या हैन। यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो कि यो चाहिँ नि के अरे सौता योग है, कुण्डलीमा सौता योग है, कुण्डलीमा सौता योग। एउटा चाहिँ त सौता हेर्ने भनेको चाहिँ नि छैटौँ भावबाट, छैटौँ भावको स्वामी यदि सप्तममा अथवा लग्नमा जान्छ भनेदेखि त्यो मान्छेले सौता हेर्नुपर्छ एउटा। अब यहाँ चाहिँ नि षष्ठेश चाहिँ नि लग्नमा छन्, अनि अर्को कुरा सप्तममा राहु हुने व्यक्ति यो के हुन्छ त भन्दाखेरि उसको पार्टनरले चिटिङ गर्छ है, यसको पार्टनरले चिटिङ गर्छ, शङ्का भयङ्कर गर्छ है। किनभने सप्तम भाव भनेको त उसको पार्टनरको भाव हो, त्यहाँ कसो राहु, राहु भनेको के हो? शङ्का हो, षड्यन्त्र हो हैन, शङ्का गर्छ। त्यो कारणले गर्दाखेरि समस्या आउँछ वैवाहिक जीवनमा। शनिको कारणले गर्दाखेरि पनि समस्या आउँछ यो जातकलाई। अब त्यसपछि गएर अब मङ्गललाई पनि विशेष विचार गर्नुपर्छ कि केटी मान्छेको है। शनिले मङ्गललाई पनि छोडेका छैनन् है, मङ्गललाई पनि दृष्टि दिएका छन्, सप्तम भावलाई पनि दृष्टि दिएका छन्। त्यो कारणले गर्दाखेरि म्यारिड लाइफ डिस्टर्ब हुन्छ हैन, सौता यसले खेप्न पर्छ है। अब त्यसपछि गएर अब उसको सुख घरमा हुँदैन, यहाँ मङ्गल भएको कारणले हुँदैन है। घरमा बस्यो भने त लडाइँ झगडा भइहाल्छ, रिस उठिहाल्छ हैन। अनि त्यसपछि गएर अब धन सम्पत्तिको मामिला हेर्नुपर्दाखेरि धन सम्पत्ति चाहिँ कमाउन सक्छ मान्छेले आफैले है, बोलेरै पनि धन कमाउन सक्छ। धन कमाउन सक्ने, धन कमाउनको लागि चाहिँ यो मान्छेले अब घर त बस्नु भएन, यहाँ मङ्गल भएको कारणले, यहाँ सूर्य भएको कारणले, यहाँ केतु भएकै कारणले, यी आदि धेरै कारणहरू छन्, यो घर बस्न चाहिँ हुँदैन है। तर धन कमाउँछ यसले है, धन कमाउँछ। अनि त्यसपछि गएर कामको मामिलामा चाहिँ के छ भन्दाखेरि शनि बक्री भएर चाहिँ समस्या भएको छ। कर्म भावको स्वामी बक्री भएर कर्म भावमै बसेका छन्। त्यो कारणले गर्दाखेरि काममा उतार चढाव हुन्छ कि काममा कहिले एकदमै राम्रो काम पाउने, राम्रो चाहिँ नि हो अब त यही काम गरेर जिन्दगी चल्छ भन्ने हुने, कहिले चाहिँ फेरि फ्याट्ट त्यो काममा समस्या आउने अनि त्यो काम छोड्न पर्ने, अनि यस्तो खालको समस्या आउँछ। अब यस्तो मान्छेले चाहिँ नि अब शनिलाई चाहिँ नि पोजिटिभ बनाउनु पऱ्यो, मान्छे डिसिप्लिनमा काम गर्नु पऱ्यो, शनिको कारकत्वमा काम गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। शनिको चाहिँ नि अब बाल अवस्था छ, शनिको चाहिँ अवस्थालाई चाहिँ बढाउनु पऱ्यो होइन। शनि चाहिँ भाग्य भावको स्वामी पनि हो नि, त्यो कारणले गर्दाखेरि मान्छे चाहिँ जति धार्मिक हुन्छ र जति अनुशासित ढङ्गबाट काम गर्छ त्यति नै यस्तो व्यक्ति चाहिँ नि काममा सफल हुँदै जान्छ। अब यो मान्छेले जागिर खाने विषयमा चाहिँ के छ भने जागिर खान सक्छ यो मान्छेले मजासँग है, जागिर खान सक्छ, धन कमाउन पनि सक्छ है। जागिरको लागि एकदमै राम्रो पर्फेक्ट छ कुण्डली है। किनभने जागिर भावको स्वामी यहाँ आएर बसेका छन् एउटा कुरा होइन, सौदा लाए पनि यिनले जागिर चाहिँ दिन्छन्। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जागिर खान सक्ने, जस्तो यहाँ शनि छन् नि त, शनि चाहिँ जागिरको कारक ग्रह हुन् है। शनि भनेको सेवक ग्रह है। अब शनि यहाँ दशौं भावमा भएको कारणले गर्दाखेरि र चाहिँ यहाँ चाहिँ धनभावमा बुध हैन, यो मान्छेले धन कमाउन सक्ने भनेको जुन बोल्ने काममा रिसेप्सनिस्ट होस् अथवा चाहिँ मिडियामा काम गर्छ अथवा चाहिँ ब्याङ्कमा हैन, यस्तो ठाउँमा चाहिँ काम गर्दाखेरि यो मान्छेले धन कमाउन सक्छ। धन सम्बन्धी अथवा शिक्षा सम्बन्धी, किन भन्दाखेरि पञ्चमेश पनि हुनु बुध, शिक्षा सम्बन्धी चाहिँ कुराहरू, अरूलाई सल्लाह दिने कामहरू हैन, यस्तो गर्दाखेरि यिनीहरूले धन कमाउन सक्छन् है। र त्यसै गरी अब धन कमाउन सक्ने अथवा काम गर्न सक्ने अरू पनि यहाँ चाहिँ परिस्थितिहरू, अरू पनि कुराहरू छन्। यो मान्छेले चाहिँ काम राम्रोसँग चाहिँ यस्तो गर्नलाई के छ भने यो मान्छे आफू चाहिँ ट्रेनर बन्न सक्छ है, ट्रेनर बन्न सक्छ यो मान्छे। नवमेश दशम भावमा छन्, यो मान्छेले चाहिँ अरूलाई चाहिँ कामहरू सिकाउने, ट्रेनिङ दिने, यस्तो खालको चाहिँ कामहरू गर्दाखेरि यो मान्छेको चाहिँ काम राम्रोसँग चल्छ, बुझ्नु नि। र यो मान्छेले धन कमाउने र जागिर खाने, काम गर्ने सबै कुराहरू छ। र त्यसको साथसाथै अब यसलाई के छ भनेदेखि मनको सुख छैन, घरको सुख छैन है। त्यसपछि गएर यो मान्छेको चाहिँ अलिकति आँट साहस पनि कम छ है। आँट साहस हुनलाई के हुनु पर्यो, तेस्रो भावको स्वामीको चाहिँ अवस्था हेर्दाखेरि अब छैटौँमा गएर बसेको छ है, शत्रुगृही भएर बसेको छ। यहाँ अलिकति सूर्यले हो साथ दिन खोज्ने, तर सूर्य मङ्गल यी दुईटा आँट दिने ग्रहहरू के छन् भने दिशावली गुमाएर उत्तरतिर बसेका छन् है। अनि त्यहाँ चाहिँ कस्तो भइदिएको छ भन्दाखेरि सूर्य चाहिँ जलतत्व राशिमा, मङ्गल चाहिँ अग्नितत्व राशिमा भए पनि एकदम बिल्कुल उत्तर दिशामा र चाहिँ कालपुरुषको कुण्डलीमा चाहिँ त्यहाँ के हुन्छ निचेको हुन्छ होइन भावको हिसाबले। त्यो कारणले गर्दाखेरि त्यति राम्रो चाहिँ अवस्था यी ग्रहको छैन, त्यो हुनाले आँट त्यति राम्रो हुँदैन यो मान्छेमा है। अब पितृदोष छ, पितृदोषको कारणले गर्दाखेरि पनि जिन्दगीमा अप्स एन्ड डाउनहरू धेरै चाहिँ आउँछ, समस्याहरू पर्छ। अब यो चाहिँ जातक, यो जातकको चाहिँ अर्को चाहिँ राम्रो पक्ष भनेको के छ भन्दाखेरि केतु र गुरुको चाहिँ राम्रो कम्बिनेसन छ, दुवैतिर चाहिँ त्रिकोण सम्बन्ध छ है। यो चाहिँ कम्बिनेसनलाई युटिलाइज गर्यो भनेदेखि यो मान्छे भन्छ है। हरेक व्यक्तिलाई केही न केही एउटा चाहिँ दिएको हुन्छ है, हरेक व्यक्तिलाई चाहिँ उपाय दिएको हुन्छ कि कुण्डलीमा अटोमेटिकली नेचुरल चाहिँ आइडिया हुन्छ कि त्यो मान्छेले प्रगति गर्न सक्ने शक्ति हरेकमा हुन्छ। यसमा चाहिँ के छ त भनेदेखि गुरु र केतुको पञ्चम नवम सम्बन्ध छ लग्न कुण्डलीमा र नवंश कुण्डलीमा चाहिँ लग्नमै युति छ है। यसले चाहिँ यो व्यक्तिमा चाहिँ के देखाउँछ त भन्दाखेरि एउटा साधुता होइन, एउटा चाहिँ दिव्य शक्ति होइन, यस्तो व्यक्तिले चाहिँ कसैलाई आशीर्वाद दियो भने लाग्ने खालको व्यक्तित्व भएको हुनाले यो व्यक्तिले चाहिँ यदि चाहिँ कुनै अकल्ट क्षेत्रमा काम गर्यो भने होइन, जस्तो ज्योतिष अथवा चाहिँ हिलिङ होइन आदि चाहिँ जस्ता चाहिँ कामहरू गर्यो भने अथवा आफ्नो चाहिँ कुलकै गुरु, अब महिला भएको हुनाले अब कुल गुरुमा चाहिँ यसरी सामाजिक हिसाबले मान्दैन, तर चाहिँ यस्तो मान्छे चाहिँ माता पनि बन्न सक्ने खालको मान्छे हो है, माता बन्न सक्ने मान्छे हो, ट्यारो रिडर बन्न सक्छ यस्तो मान्छे, ज्योतिषी बन्न सक्छ यस्तो मान्छेले झारफुक गर्न सक्छ, त्यस्तो खालको चाहिँ कामहरू गर्न पनि सक्छ। तर अब चाहिँ के छ भन्दाखेरि यो मान्छेले कामको विषयमा समस्या छैन होइन, काम त धेरै कुराहरू गर्न सक्छ, सबभन्दा राम्रो काम भनेको त्यो हो होइन। अब त्यसपछि हामीले अर्को विवाह हेरिदिनु पऱ्यो नि त, उसको पहिलो विवाह त छुट्छ छुट्छ है, अनि त्यसपछि उसले जति लभ गर्छ त्यहाँ चाहिँ थर्ड पर्सन आइहाल्छ कि मान्छे हाल्नुलाई, कुरो होइन नि। सौतायोगको लक्षण त्यो हो कि सौतायोगको लक्षण चाहिँ यो होइन कि विवाह गरेपछि सौता आउँछ त्यो मात्रै होइन है। उसले चाहिँ कुनै पनि केटीको चाहिँ कुण्डलीमा सौतायोग छ भने त्यसले एउटा केटासँग लभ गर्ने बित्तिकै त्यो केटासँग अर्को केटी पनि आएर झुन्डिहाल्छ है, त्यो खालको चाहिँ समस्या हुन्छ होइन। अब यो चाहिँ नि अब हामीले यसलाई विवाहको हिसाबले हेर्नु पर्दाखेरि अब कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्दाखेरि अब यो व्यक्तिको चाहिँ दोस्रो विवाह, दोस्रो विवाह भनेको चाहिँ यहाँबाट हेर्ने हो। दोस्रो विवाह चाहिँ बुध चाहिँ सोग्री भएर बसेको छन्, बुध चाहिँ मार्गोदयी पनि छन् है। अब गुरुको नक्षत्रमा र आफ्नै चाहिँ राशिमा छन्, अलिकति वृद्ध अवस्थामा छन्, अलिकति चाहिँ बल बढाएर चाहिँ उसले चाहिँ दोस्रो विवाह गर्दाखेरि राम्रोसँग चल्छ है। र त्यसपछि गएर अर्को चाहिँ हामीले हेर्नुपर्छ भाग्यभाव पनि हेर्नुपर्छ दोस्रो विवाहको लागि। भाग्यभावको स्वामी चाहिँ केन्द्रमा छन् होइन, सोग्री छन्, त्यो बक्रीको समस्या हो होइन।
अलिकता चाहिँ शनिलाई राम्रो बनाएर शनिको चाहिँ उपासनाहरू पनि गर्ने र बुधको चाहिँ शक्ति पनि अलिकति चाहिँ बढाएर चाहिँ गयो भने दोस्रो विवाह चल्छ। अब हामीले यसको दारकारका पनि ख्याल गर्नुपर्छ कि कस्तो चाहिँ विवाह गर्ने भन्दाखेरि अब दारकारकामा हेऱ्यो भनेदेखि शनि नै दारकारका छन् है, शनि दारकारका छन् यो चाहिँ जातिकाको मतलब शनिले चाहिँ नि यसलाई जीवनसाथी दिने हो है। अब यसको चाहिँ हामीले सप्तम यसको हिसाबले मङ्गल हो होइन। अब त्यो त पहिलो चाहिँ नि त्यो गइसक्यो नि होइन। अब पहिलो होस् कि दोस्रो होस् हुन त चाहिँ जीवनसाथी दिने भनेको चाहिँ नि दारकारकाले हो होइन। शनि छन्, शनिको चाहिँ नि के छ त भने डिग्री कमजोर छ, वक्री छन्, शनिलाई अलिकति बलवान बनाउनु पऱ्यो होइन। त्यसपछि शनि दारकारका भएको हुनाले अलिकति पाको उमेरको, अलिकति जिम्मेदार, अलिकति डिसिप्लिन भएको व्यक्ति र चाहिँ कर्म क्षेत्रमै भेटिएको व्यक्तिसँग चाहिँ विवाह गर्नु यो जातिकाको लागि उत्तम रहन्छ। यसरी अब यहाँ के छ भने उच्चको छन् शनि नवंश कुण्डलीमा है, यहाँ उच्चको छन्, यहाँ सोग्री छन्, केन्द्रमा छन् है, बक्रीको समस्या हो है। बक्री ग्रहको चाहिँ नि समाधान गर्नु पर्यो, पितृदोष निवारण गर्नु पर्यो, बक्री ग्रहलाई चाहिँ नि त्यसलाई सही बनाउनु पर्यो होइन। अनि ग्रहको बल बढाउनु पर्यो। ग्रहहरूको चाहिँ कस्तो छ भने बलाबलमा चाहिँ तपाईँको यो चाहिँ जुन छ नि बालादि अवस्थामा चाहिँ ग्रहहरू कमजोर छन् है। गुरु यौवन अवस्थामा छन् है, एउटा गुरु चाहिँ नि यौवन अवस्थामा छन्। त्यो बाहेक चाहिँ नि होइन, त्यो बाहेकको चाहिँ अरू ग्रहहरू जस्तो राहु र केतु बाहेक चाहिँ अरू ग्रहहरू कमजोर अवस्थामा छन्। अब केटी मान्छे भएको हुनाले गुरु पनि बलियो बनाउनु पर्यो वैवाहिक जीवन राम्रो बनाउनुको लागि है। अब गुरुको चाहिँ अवस्था हामीले हेऱ्यौँ भने यहाँ त ठिकै छ, त्रिकोण भावमा छन् होइन, यो राशिगत हिसाबले राम्रो नभए पनि भावगत हिसाबले राम्रै अवस्थामा छन्। गुरु आफ्नो चाहिँ भावलाई पनि देखेका छन्। अब हामीले नवंश कुण्डलीमा हेऱ्यौँ भने नवंश कुण्डलीमा गुरु चाहिँ नि लग्नमै आएर बसेका छन् है। भावगत हिसाबले चाहिँ गुरु राम्रो अवस्थामा छन् है, राशिगत हिसाबले अलिकति कमजोर अवस्था हो र गुरुको चाहिँ डिग्रीगत हिसाबले यो चाहिँ राम्रो अवस्थामा छन् र नक्षत्र चाहिँ चन्द्रमाको नक्षत्रमा छन्, यो राम्रो कुरा हो होइन। यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मुख्य गरेर चाहिँ यो चाहिँ जातिकाले तिनवटा ग्रह चाहिँ विशेष चाहिँ राम्रो हुनुपर्छ। एउटा त गर्नु परिहाल्यो पितृदोष निवारण, अनि कर्तरी खोल्नु पऱ्यो, दुईवटा चाहिँ मेजर इस्यु भयो। त्यसपछि चाहिँ उहाँले चाहिँ ग्रहलाई चाहिँ बिस्तारै बल बढाउनु पर्ने भनेको चाहिँ उहाँले शनि, गुरु, बुध यो तिनवटा ग्रहको चाहिँ उहाँले शक्ति बढाउनुपर्छ र चाहिँ उहाँले खास गरेर चाहिँ कोर्ट म्यारेज गर्ने है, एउटा राम्रो चाहिँ उपाय हुन्छ कि उहाँले चाहिँ कोर्ट म्यारेज गर्ने, तडक भडकसँग विवाह नगर्ने है। र चाहिँ कोही चाहिँ बिरामीहरूको सेवा गर्ने, अनि त्यसपछि कोही चाहिँ त्यस्तै चाहिँ अन्यायमा परेका व्यक्तिहरूलाई चाहिँ सरसहयोग गर्ने, दान गर्नुपर्दा त्यो गऱ्यो भनेदेखि उहाँको जीवन चाहिँ राम्रो हुन्छ। यो चाहिँ सौता योगको चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो यो चाहिँ कुण्डली है। यस्तो मान्छेलाई के हुन्छ भने लभ गऱ्यो भनेदेखि पनि सौता आउँछ क्या, लभमै पनि सङ्केत हरेकमा हुन्छ कि तपाईँको विवाह नै गर्नुपर्छ भन्ने छैन होइन, लभ रिलेसनमै आउँछ। ल
गुरु एउटा सोधौँ।
सौता चाहिँ छैटौँको त्यही लग्नमा गयो भने सौता योग भन्ने बुझिन्छ यो एउटा, त्यो पनि हो।
हुन्छ हुन्छ हुन्छ, एकदमै सौता योग।
यो चाहिँ फेरि महिलाको कुण्डलीमा हुन्छ कि यता पुरुषको पनि कुण्डलीमा छैटौँ उता लग्नमा गयो भने के के हुन्छ?
गुरु त्यो
पनि महिलाको पनि उही हो। हुन्छ ल भन्नुहोस्।
गुरु त्यो शनि चाहिँ दशम भावमा र लाभ भावमा भयो भने त्यो मान्छेहरूले कबाडीको काम गर्न मिल्छ, गर्छ, हुन्छ त्यो?
एकदम राम्रो हुन्छ कबाडीको, अनि त्यसो त्यो वेस्ट म्यानेजमेन्टहरू हुन्छ नि, फोहोर मैला एकदम राम्रो हुन्छ।
अँ अँ अँ।
यसको त वैवाहिक त बुध फेरि नवांशमा उता चाहिँ फेरि व्यय स्थानमा गएर चाहिँ बसेको छ गुरु। यस्तो यसको के हुन्छ गुरु? यो त
अब व्यय स्थानमा कस्तो के छ भने बुध ग्रह व्यय स्थानमा गएर बसे अब
यसको सन्तान सुख छैन गुरु त्यसो।
के छ भने अब जस्तो नवांश कुण्डलीमा हेर्दाखेरि धनभावको स्वामी बिहा भावमा गएर बसे होइन, यसले बाहिरबाट धन कमाउन सक्छ है, घरबाट टाढा गएर धन कमाउनु पर्छ, कुरो त्यही हो है। सन्तानबाटको कुरा गर्नु पर्दाखेरि अब यो मान्छेको कस्तो छ भने सन्तानले धन कमाउँछन् यसको है। अब यो मान्छेको सन्तानले धन कमाउँछन् कुरो हो नि, र यसले छोरा पनि पाउँछ है, छोरा पाउँछ, छोराले धन कमाउँछन् है। सन्तान सुखको कुरा गर्नु पर्दाखेरि यो व्यक्तिको चाहिँ कस्तो हुन्छ भने सन्तान चाहिँ नि अलिक टाढै बसेर सपोर्ट गर्छ है, टाढै बसेर सपोर्ट गर्ने खालको हो यो। विदेशतिर जान्छ, पैसा पठाइदिन्छ है, त्यस्तो खालको हुन्छ। र यसलाई अचानक जुन बेला ज्ञान आउँछ, अचानकसँग आउँछ, यो चाहिँ जातिका छ नि, यसलाई चाहिँ अचानकसँग ज्ञान आउँछ है। जब आउँछ गुरुको पाला होइन, गुरुको दशा अथवा चाहिँ गोचरमा, अनि त्यसपछि यो मान्छेलाई अचानकसँग ज्ञान आउँछ। किन गुरु अष्टमै छन्, गुरु पञ्चममा छन्, अष्टम भाव भनेको चाहिँ गुप्त, पञ्चम भाव ज्ञान, अनि त्यहाँबाट गुरुको दृष्टि परिरहेको छ लग्नमा है। जब ज्ञान आउँछ अचानकसँग आउँछ, अचानकसँग मान्छे ज्ञानी भएर निस्किन्छ। जब चाहिँ गुरुको दशा, अन्तर्दशा अनि गोचरमा होइन आउँछ, अनि त्यसपछि आउँछ। अब हामीले यसको चाहिँ नि यो चाहिँ जातिकाको गुण चाहिँ के अरे उसको पनि हेरौँला के, सौताको पनि हेरौँला होइन, कस्ता कस्ता सौता आउँछन् भन्ने कुरा पनि थाहा हुन्छ कि होइन। उहाँको चाहिँ नि हरेकको हेरौँला कि उहाँको चाहिँ नि एउटा चाहिँ उनी छ कि लहरो नै छ होइन, सबै लहरो
तर शत्रु पनि मार्ने खालको पर्यो नि होइन गुरु? आफ्नो शत्रु मार्न सक्ने खालको पर्यो।
अब सक्छ है,
छैटौँ उता लग्नमा गएपछि शत्रु परास्त हुन्छ होला होइन गुरु, कि कस्तो भयो यो?
हुन्छ है। अब शत्रु चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि त्यहाँ पाप ग्रह हुन्छ भनेदेखि चाहिँ शत्रु मर्छ है, पाप ग्रह छैन छ होइन, त्यो कारणले शत्रु मरिहाल्छ भन्ने कुरा हुँदैन होइन। उपायहरू हुन्छन् के, जस्तो चाहिँ मुद्दा मामिला सम्बन्धी, शत्रु सम्बन्धी, सौता सम्बन्धी हरेक कुराहरूको चाहिँ उपाय गरियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ ठेगान लगाउन सकिन्छ है, ठेगान लगाउन सकिन्छ, त्यसमा चाहिँ उपायहरू हुन्छन्।
गुरु, यसको के कोर्ट म्यारेज गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्नुभयो नि, त्यो कसरी हेरिन्छ?
कोर्ट म्यारेज किन भन्दाखेरि छैटौँ भावले डिस्टर्ब गरिरहेको छ, सौता भनेको छैटौँ भाव होइन। अब कोर्ट म्यारेज गर्ने भनेको पनि छैटौँ भाव, त्यसरी चाहिँ छैटौँ भावलाई युटिलाइज गरियो कि, छैटौँ भावलाई युटिलाइज हरेकको चाहिँ युटिलाइज हुने बित्तिकै अब त्यसले दुःख दिन्न क्या,